उत्पादन भएर पनि बजार मूल्य किसान दाजुभाइले पाएनन्।
मल खाद पनि पाइएन यसपालि, सिँचाइ पनि गर्न पाइएन।
कृषि क्षेत्रले जुन ग्रास्थ उत्पादन वृद्धि गरिरहेको थियो त्यो एकदमै घटेर गएको छ। जमिन बाँझा भएका छन्।
सामानहरूको रेट एकदमै बढेको छ अनि त्यति बिक्रीबट्टा पनि छैन।
समग्रमा यो आर्थिक वर्ष लगभग शून्यता अवस्थामा गएको हामीले देखिरहेका छौँ।
देशमा भएको आर्थिक मन्दीको कारणले गर्दा अहिलेको आर्थिक वर्ष त्यति उपलब्धि भएन।
त्यति उपलब्धिमूलक भएन, किन आर्थिक स्थिति पनि अब देशको यस्तो कमजोर छ।
आर्थिक मन्दीको अवस्था मैले महसुस गरिरहेको छु।
मानिसहरूको रोजगार छैन, महँगाई पनि बढिराखेको छ।
रोजगार थिएन, सबै बेरोजगार थिए, बजारमा महँगी बढ्दै गयो।
राजनीतिक अस्थिरता र युवा पलायनको कारणले गर्दाखेरि विगतमा भन्दा व्यापारहरू कम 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 हुँदै हुँदै गइरहेको र व्यापार खस्कँदो अवस्थामा छ।
महिला सञ्जालका कार्यक्रमहरू वडा वडामा विभिन्न कार्यक्रमहरू आएका छन्। यसमा धेरै महिलाहरू लाभान्वित हुनुभएको छ।
विकासहरू शून्य प्राय नै भए। बिजनेस व्यवसायहरू हेर्ने हो भने झन झन धाराशायी हुँदै गइरहेको छ।
विपद मात्रै खेप्नु पर्यो हामीले, हैन? बिजनेस व्यवसाय सबै ठप्प छ।
ढिलो ठेक्कापट्टा हुने अनि ढिलो चाहिँ काम सञ्चालन हुने हुँदाखेरि समग्रमा राम्रो भए तापनि केही केही समस्याहरू छ।